प्रपोज भने त यति धेरै आउँछ, यति धेरै, ओ my God.
हे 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 राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। 9लाई 0 90 भए 10लाई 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 0 100।
सय सय
सय सय पक्का तिमीलाई अब छोड्दिन ज्यान गए।
एउटा कुरा है तपाईँलाई भन्दैछु कि उसलाई प्रपोज आएको मलाई पनि सँगै एउटा केटाले पठाउँछ। बिना यो मुर्चुङ्गा मादल घन्काउँदै, बिना यो मुर्चुङ्गा मादल घन्काउँदै, यो जोबान उसैलाई हो हाँस्ने बोल्नेलाई।
मादल बजाउँदै यो जोबन
मजा आउँछ क्या, अर्कै फिलिङ्स हुन्छ होइन, किनभने उहाँ आफै
सही। विदेशको छाउनीमा, विदेशको छाउनीमा आऊ बसौँ साथी हो दुःख बिसाउन, आऊ बसौँ साथी हो। निरन्तरता दिने कामहरू चाहिँ बिहेपछि नै भएको कारणले गर्दाखेरि अभियसली बिहे चाहिँ म्यारिड नै हो।
भनेपछि त उहाँ खै त गाई हिँड्ने गो हो, गाई हिँड्ने गो हो, इसारा गरिनी लै बोलाउने को हो, इसारा गरिनी लै बोलाउने को हो। एउटा घटना घटेको छ, तपाईँलाई भन्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ होला।
यो छोरीलाई मुन्धुमले बाँधेर, मुन्धुमले बाँधेर, सुनले होइन सगुनले छादेर, सुनले होइन सगुनले छादेर, लानु तिम्रो देशमा हौ किराँत प्रदेशमा।
मुन्धुमले
मनोरञ्जन नेपाल।
हेलो दर्शकबिन, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कार्यक्रम प्रस्तुता निकेश राई। तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। आज पनि हामी मनोरञ्जन नेपालको बसाइ अनि यो एकदमै फरकबार फरक छुट्टै छुट्टै बसाइ अनि छुट्टै छुट्टै अतिथि एकदमै अब्बल गेस्टहरूसँग म उपस्थित हुन गर्ने गर्दछु। आजको पनि त्यस्तै रहेको छ। एकदमै अब्बल गायिकाहरू मेरो साथमा विगत 1.5 दशकभन्दा लामो समयबाट अनवरत रूपले नेपाली गीत सङ्गीतमा योगदान दिँदै अनि यात्रा आफ्नो पाइला साल्दै आउनुहुने चेलीहरू हुनुहुन्छ। उहाँ मेनुका राई गायिका, त्यस्तै गरेर कला राई गायिका, यो तपाईँहरूको एकदमै लोकप्रिय गायिकाहरूको साथमा उपस्थित भएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है दर्शकबिन, मैले यो आग्रह गर्न चाहेँ। यतिखेर चाहिँ मनोरञ्जन नेपालको बसाइमा तपाईँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
सेवा नमस्कार
मेरो पनि नमस्कार अनि धन्यवाद छ हाम्रो निकेशजी लगायत मनोरञ्जन को हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी दुवैजनाको तर्फबाट नमस्कार अनि सम्झना पनि भन्नु पर्ला है।
तर्फबाट
पक्कै पनि दुवैजना एकदमै आराम कुशल हुनुहुन्छ हजुरहरू,
एकदमै एकदमै कुशलै छौँ भन्नुपर्छ, कुशल भएर यहाँ आएको छौँ हामी होइन।
ओहो, एकदमै एकदमै
भनेपछि धपक्कै बोल्नु भएको छ होइन? अझ एकदमै बहुत बहुत राम्री राम्री देखिनु भएको छ क्या, मेरो अर्थ यो अर्थमा बुझौ।
बोलेको त छैन होला।
यस्तो यस्तो मिठो प्रशंसा अब के भन्ने है, अब फुलै संसार हो, सही एकदमै
अन्त फुलको आँखामा फुलै संसार हो। यस
हजुर, सायद त्यो हुनसक्छ। पक्कै पनि तपाईँहरूको अलिकति विषयवस्तुतिर नै म मोडिन चाहेँ होइन। 1.5 दशकभन्दा लामो समयबाट सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, कसरी त्यो दिनबाट यो दिनहरू होइन, अहिलेको यो समयमा चाहिँ तपाईँहरू के कसरी दिनहरूलाई म्यानेज गरिराख्नु भएको छ? कला राईले गए
कला राईको तर्फबाट म भन्न चाहन्छु, जसरी हामी सुरुवातको सङ्गीतमा चाहिँ यो जस हामीले लागि पऱ्यौँ होइन, तपाईँले 1.5 दशक भन्नुभयो होइन, साँच्चीकै अब हामी 12-13 वर्ष हुनै लाग्यो। 12 वर्ष यो गीत सङ्गीतमा टिक्नु भनेको not joke होइन। सबै आउँछन्, राम्रो भएको जति राम्रो भएर जान्छन्, नराम्रो जति पलायन हुन्छन्, तर हामी चाहिँ नराम्रो न नराम्रो
राम्रो न नराम्रो
बिचमा चाहिँ जस सङ्घर्ष गरिरहेका छौँ। तर यति धेरै माया गरिराख्नु भएको छ कि सायदै यो मायाले नै हामी चाहिँ अहिलेसम्म गीत सङ्गीतमा टिकिरहेछौँ।
जस्तै मैले के कुरा चाहिँ छुट्याइरहेको रहेछु भने होइन, तपाईँहरू किराँत गायन समूह, किराँत होइन, एउटा किराँत गायन समूहभित्रको एउटा मेम्बर पनि हुनुहुन्छ नि।
हजुर, पक्कै पनि।
जस्तो यो चिजलाई यो किराँत टिममा एउटा गायनसम्म तपाईँहरूले खडा गर्नुभएको छ, यसले चाहिँ कस्तो काम गर्छ? गीत सङ्गीतसँग आधारित काम मात्रै हो या अलिकति सामाजिक काम कस्तो, यसले चाहिँ के प्रतिनिधित्व गर्छ?
अब योभन्दा अगाडिको हामी दुवैजना किराँतीमा समूहको हामी मेम्बर हौँ होइन। सो योभन्दा अगाडि हामीले जति पनि कार्यहरू गरिराखेको छौँ अहिलेको यो सामाजिक सञ्जालहरू मार्फत यहाँहरूलाई सबै अवगत छँदैछ होइन। बाँकीका दिनहरूमा अब हामीले के कामहरू गर्न सक्छौँ र हामीले जुन कामहरू कार्यहरू गरिराखेको छौँ त्यही कार्यहरूलाई निरन्तरता दिन त छँदैछ होइन। र प्लस हामीले अब भनौँ न सृजनात्मक कार्यक्रमदेखि कार्यहरूदेखि लिएर अब सामाजिक कार्यहरूदेखि लिएर समय अनुकूल परेको कुनै पनि कामहरूलाई हामीले जोड दिएर चाहिँ अगाडि बढ्छौँ होइन साथी?
अगाडि जान्छौँ पक्कै पनि, पक्कै पनि त्यो सही हो।
अनि बिचमा कस्तो छ भने तपाईँहरू अलिकति मेनुका राई र कला राई पछिल्लो समय सँगसँगै देखिनुहुन्छ, यसको राज एक छत्र खालको छ होइन? अलिकति म्युजिक तपाईँको स्टुडियोहरूतिर पनि धेरै नै तपाईँहरू दुईजना देखिनुहुन्छ, यो जोडीभित्र एउटा मित्रताभित्र चाहिँ के छ हजुरहरूको?
होइन, सबैभन्दा फर्स्ट अफ अल त एउटा आत्मीयता होइन, साथी छँदैछ। गायन त किराँतीमा ऊ पनि किराँतीमा म पनि किराँतीमा होइन, हामीले गाउने लगभग गीतहरू पनि एकै खालका हुन्छन् होइन।
किराँतीमा एउटै प्याटर्नहरू।
अब किनभने उसले पनि पप सङहरू पनि गाउँछ, म पनि पप गाउँछु नै, उसले लोकगीत गाउँछ, म पनि गाउँछु नै। म लोकगीतदेखि फर्स्ट भएर आएको गायिका नै हो, आधुनिकको पनि भएर आएको, ऊ पनि आधुनिक गाउँछ होइन। हामी लगभग हाम्रो पूर्वेली भाकादेखि लिएर उसले पनि पश्चिमेली गाउँछ, मैले पनि गाएकै छु, भगवान् भण्डारीसम्म पनि मैले गाएको छु भने एज अ मैले त देउरासम्म पनि गाएको छु होइन। सो उसले पनि त्यो खालको गीतहरू पनि गाउँदाखेरि उसको भोइसले म्याचिङ गरेको हुनाले त्यो मात्रै नभएर एज अ किराँतीमा समूहमा चाहिँ हामी समग्र किराँतीमा 11 जना टिममा पनि हामी छौँ र पनि अझै कामहरू धेरै गर्ने सिलसिलामा चाहिँ ऊ र म चाहिँ अलिक जस पछिल्लो समयमा होइन, त्योभन्दा अगाडि त सबैसँग नै हुन्छ हुनु चाहिँ, तर उसँग पनि अलिकति त्यस्तै खालको इन्भाइरोमेन्ट, त्यस्तै खालको वातावरण होइन ले गर्दाखेरि हामी जे सँगसँगै हिँड्ने नजिक नजिक त, तर यो माने
अलिक नजिक बनाएको छ होइन?
लोकेसनका आधारमा पनि होइन,
लोकेसनको आधारमा पनि हो र त्यो मात्रै होइन कि एज चौतारा जस्तै हो, जो पनि आउनुहुन्छ, मेनुका मात्रै नभएर जो पनि आउनुहुन्छ त्यहाँ।
फेरि उसको घर चाहिँ चौतारा छ कि होइन, सबै जो पनि त्यहाँ पुग्ने। अनि म पनि ठ्याक्कै पुगिहाल्छु, अरू साथीहरू पनि पुग्छन्।
गायक गायिका मात्रै नभएर गायकहरू पनि धेरै आउनुहुन्छ। सायदै कला राईको घरमा म अझै पनि घमण्ड त होइन, म गर्व गरेर भन्छु कि एउटा गायिकाको कोठामा, एउटा कोठामा धेरैभन्दा धेरै गायक गायिका पत्रकार एज अ अरू पनि मान्छे धेरै मेरोमै आएको हुन सक्ला।
साथीहरू जोडिएको के।
म गर्व गरेर भन्छु कि यति धेरै आउनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि एउटा घटना घटेको छ तपाईँलाई भन्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ होला। एउटा त्यस्तो सिङ्गर, एकदमै चलेको सिङ्गर होइन, म कहिले कहिले बिरामी पनि हुन्छु होइन, कहिले कहिले मलाई एक्लै बस्न पनि मनपर्छ। त्यो बेला चाहिँ नि कोठामा चाहिँ चाबी लाएर भित्र बसिरहेको थिएँ, बाहिर आएर चाहिँ मलाई एकदमै उहाँले अहिले सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ भने उहाँलाई थाहा हुन्छ, मलाई आएर कल गर्नुभयो होइन, कला कता हुनुहुन्छ भन्नुभयो भने म बागबजार छु भने त्यहाँ तेरो कोठा रुममा त चाबी त ए बाहिरदेखि त चाबी छैन, भित्रदेखि लक गरिरहेको छ भन्दाखेरि ए सरी कहाँ हुनुहुन्छ तपाईँ भन्दाखेरि म तिम्रो घर ए कोठा बाहिर छु भन्दाखेरि उहाँ म भित्र थिएँ, म एक्लै बस्न चाहँदा पनि म त्यसरी बस्न सक्दिनँ क्या, किनभने त्यति धेरै मलाई माया गर्नुहुन्छ, त्यति धेरै मान्छेहरू आउनुहुन्छ। सो मलाई गर्व लाग्छ, सबैजना आउनुहुन्छ सायदै होइन, उसलाई पनि थाहा छ
हामी भन्ने गर्छौँ उसको रुम चाहिँ चौतारा भनेर के,
चौतारा नै हो, यति धेरै आउनुहुन्छ, खुसी लाग्छ क्या चौतारी।
सबैको बिसाउने ठाउँ के।
सो मलाई चाहिँ एकदमै खुसी लाग्छ। त्यही भएर अझै मेनुकासँग नजिक हुनुको रिजन चाहिँ चौतारी मात्रै होइन, अरू पनि धेरै कुराहरू पनि हुन्छ।
व्यावहारिकदेखि लिएर होइन, हामी चाहिँ घर यसै व्यावहारिक कुराहरू सबै कुराहरू एक आपसमा सेयर गर्ने, अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति नजिक अपडेट भइन्छ।
त्यो पनि धेरै कुरा सेयरिङ गर्ने भएको हुनाले पनि नजिक भएको, क्लोज नजिक भएको।
हजुर, पक्कै पनि अलिकति मनोरञ्जन नेपालको साथमा आज हुनुहुन्छ तपाईँहरू होइन, अलिकति मनोरञ्जनात्मक खालको नै कुराहरूलाई जोडौँ जस्तो मलाई पनि लागिरहेको छ। यतिखेरको बसाइमा पक्कै पनि दर्शकलाई लाग्न सक्छ गायकहरू आउनु भएको छ, उहाँहरूको आवाज अनि उहाँहरूको यो पुरानो केही भाकाहरू याद दिलाउने चिजहरू त सुन्न नै पर्छ। दर्शकबिन, यतिखेर चाहिँ म तपाईँहरूलाई कुनै पनि तपाईँहरूको गीत सङ्गीत गाउनलाई मैले अनुरोध गर्छु।
मैले चाहिँ अब मनोरञ्जन नेपालबाटै पहिला पनि मेरो दाइ साइला होइन चाहिँ अब जस यहीँ के अरे हाम्रो अशोक प्यासीजीको रेकर्डिङ स्टुडियोबाट चाहिँ मलाई उहाँले नै जस आइदिनुहोस्, तपाईँको एउटा गीत या दुईवटा गीत चाहिँ मेरो त्यस मनोरञ्जन नेपालबाट चाहिँ फाल्नुपर्छ भनेर भन्नुभएको थियो। म आएँ, गाइदिएँ, निकै राम्रो नै त्यसले भ्युज पाएको छ। त्यही गीत चाहिँ म एक टुक्रा गाइदिन्छु है त।
अवश्य पनि।
दाइसैला हो दाइसैला, नदेखिने हुन्थ्यो नभेटिने हुन्थ्यो, नदेखिने हुन्थ्यो नभेटिने हुन्थ्यो, नबोलिने हुन्थ्यो, दिल नखोले हुन्थ्यो। दाइसैला दाइसैला तालको माछी थालमा परियो, दाइसैला दाइसैला नौजालीको जालमा परियो दाइसैला। Thank you.
वाह, बडो गजब होइन, यो छुट्टै भेराइटीको एउटा गीत सुन्न पाउँदा दर्शकहरू पनि खुसी हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेँ। त्यस्तै गरेर मेनुका राई हुनुहुन्छ, तपाईँबाट पनि हामी कुनै पनि तपाईँको कोसेली यतिखेर दर्शकहरूलाई पस्किन्छौँ है।
हुन्छ हुन्छ, धन्यवाद। अब मनोरञ्जनबाटै खिचिएको सँगै हाम्रो दुवैजनाको है एकै दिन हाम्रो सुट पनि भएको थियो।
सायद एकै दिन सुट पनि भएको।
तर मेरो चाहिँ त्यो चाहिँ अलिकति विदेश भूमिमा जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू रहनु भएको छ उहाँहरूप्रति समर्पित गरेर लेखिएको एउटा शब्द छ, जुन गीतलाई लेख्नुभएको छ हिमकला राईले र यसलाई सङ्गीत गर्नुभएको छ अब आदरणीय दाई प्राज्ञ शान्तिराम दाईले गर्नुभएको छ। त्यो गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु है त। विदेशको छाउनीमा, विदेशको छाउनीमा आऊ बसौँ साथी हो दुःख बिसाउन, आऊ बसौँ साथी हो दुःख बिसाउन। Thank you.
बडो गजब, एकदम रमाइलो यो मिठो खाले होइन, उहाँहरू एकदमै रमाइलो तरिकाले मनोरञ्जन गरिराख्नु भएको छ।
त्यस्तो होइन, एकदमै राम्रो भएको छ।
दर्शकबिनले हेरि पनि राख्नु भएको छ। यतिखेर अलिकति फनी फनी टाइपको क्वेसनहरूतिर जान्छु है हजुरहरू। मलाई लाग्छ अनि सुनि पनि रहेको अनि तपाईँहरूले पनि त्यही भन्दै आइराख्नु भएको छ है। तपाईँहरू अब यत्रो बेला भइसक्यो, घरजाम चाहिँ भएको छ या छैन अब?
म चाहिँ अब म्यारिड पछि नै यो फिल्डमा लागेको। म 16 वर्षमा बिहे गरेको, म ढुक्क गर्व गरेर उयो गर्न सक्छु होइन। मेरो एउटा छोरी हुनुहुन्छ, यति लभली हुनुहुन्छ मेरो छोरी। मेरो छोरीलाई देख्दाखेरि म संसारै भुल्छु। सो म चाहिँ एकदमै जस म म्यारिड पछि आएको कला राई गीत सङ्गीतमा होइन। भनिसकेपछि म 16 वर्षमा बिहे गरिसकेपछि त्यो पछि आएको कला राई भनेपछि गीत सङ्गीतमा कति वर्ष लागेको होला तपाईँ आफै अन्दाज गर्नुहुन्छ, तपाईँ आफै पनि गायक हुनुहुन्छ। So please
Thank you. अनि त्यस्तै गरेर यहाँ पनि होइन, अब त्यस्तै छ, घरबार भएको हो कि अब हुनेवाला के कस्तो छ?
अब आफ्नो त भइसकेको छ होइन, धेरै अगाडि अब ऊ जस्तै नै हो, म पनि आफ्टर म्यारिड नै हो होइन। अब यो क्षेत्रमा प्रवेश गरेको हुन त गुनगुनाउने क्रमहरू पहिलेदेखि नै थियो, तर पनि अब हल्का अब यसलाई निरन्तरता दिने कामहरू चाहिँ बिहेपछि नै भएको कारणले गर्दाखेरि अभियसली बिहे चाहिँ म्यारिड नै हो।
भनेपछि त खै त
भनेपछि एउटा रमाइलो कुरा के छ भने नि, अब तपाईँहरूको छ सुरुवातमै अब तपाईँहरूको एउटा स्टार्टिङ पोइन्ट थियो, त्यतिखेर म्यारिड हुनुहुन्थ्यो, बिचमा आएर तपाईँहरूलाई लागेन ओहो अलिकति चाँडो भएछ यो कार्य, अलिकति पछि हुनुपर्ने थियो, के त्यस्तो लागेन हजुरहरूलाई?
देखिनु पर्ने एकदमै रमाइलो पो रहेछ त दुईजनाको। मलाई चाहिँ त्यस्तो लागेन, किनभने मेरो अझ मेरो हस्बेन्डले सुनिराख्नु भएको छ, मेरो हस्बेन्डले पनि देखिराख्नु भएको छ, एज अ मेरो यता हस्बेन्डपट्टिको सबैले हेरिराख्नु भएको छ। मलाई बिहे गरेर ल्याउँदा मेरो घर यहीँ अनामनगर हुनुहुन्छ, मलाई बिहे गरेर ल्याएको घर अनामनगर हो। सो मलाई मेरो हस्बेन्डको फ्यामिलीहरूले के भन्नुभएको थियो भने त्यो सानो बच्चालाई किन लिएर आएको, उसले के बुझ्छ, न उसको के ज्ञान छ, उसलाई किन बिहे गरेर ल्याएको, बाल बिहामा पर्छ सम्म भन्नु छिमेकीहरू हुनुहुन्थ्यो होइन। तर मलाई कहिले पनि त्यस्तो लागेन। तर मेरो पापा मम्मीले पनि मलाई जे होस् अब ज्वाइँलाई मन पराइदिनु भएको थिएन। मेरो आफ्नै एउटा अचम्म खालको एउटा कथा छ, पछि कुनै बेला म साँच्ची नै म लेख लेख्न सक्छु होइन।
सेल्फ डिसिजन भन्न।
अलिकति हाम्रो कला राई भावुक भइसक्नु भएको छ, प्लिज।
भावुक भन्दा होइन, भावुक भन्दा पनि होइन, त्यो भावुक भन्दा पनि तर मैले बिहे त्यो एजमा बिहे गरे पनि मलाई कुनै पछुतो छैन होइन। किनभने मेरो हस्बेन्डले मलाई सपोर्ट गर्नुभयो, कसैले सपोर्ट गर्नुभएको होइन होइन। तर यता यता मेरो पापा मम्मीले सपोर्ट गर्नुभएको थिएन, तर मैले एउटा जे होस् बिहे गर्दाखेरिको एउटा स्वार्थ मसँग पनि थियो होला सायदै होइन। मैले पनि केही कोहीसँग के अपेक्षा राखेर मैले त्यसरी बिहे गरेको हो होइन। तर मलाई गुनासो छैन, बिहे गरेँ, जे होस् बिहे गरिसकेपछि यो म फिल्डमा लागेँ। बिहे गरिसकेपछि फिल्डमा लागिसकेपछि मलाई कहिले पनि ओ my God मैले बिहे गरेपछि मैले यसरी पछुताउनु पर्ने त्यो वातावरण सिर्जना भएन, किनभने पापा मम्मीले सपोर्ट नगरे पनि मलाई एज अ अरू जस मेरो हस्बेन्डले सपोर्ट गरेको हुनाले पनि म त्यता कहिले पनि उयो गरिनँ होइन। जस मलाई त्यस्तो गुनासो पनि छैन। अझै पनि मलाई के भन्नुहुन्छ भने अरू मान्छेले चाहिँ अब बिहे गरिसकेपछि आएको हुनाले पनि पछिसम्म मलाई के भन्छ, कलाजी कहिले बिहे गर्नुहुन्छ, are you married भन्दाखेरि पनि यस भन्दाखेरि होइन होला भन्ने टाइप्सको होइन, त्यो आइरहेको अहिले पनि आउँछ।
त्यो चिजहरू तपाईँले आइराख्ने गर्थ्यो होइन?
अनि त्यही भएर तर मलाई चाहिँ एकदमै म चाहिँ ह्याप्पिनेस नै छु अहिलेसम्म। मेरो बेबी यस्तो बेबी छ कि उसले मलाई सपोर्ट गर्छ।
ओके, कुनै बेला मनोरञ्जन नेपालको साथमा उहाँलाई पनि ल्याउने बाचा भनेछ।
ल मेरो छोरीलाई फेरि मेरो छोरी चाहिँ मेनुकालाई अझै कलाको छोरीको विषयमा मेनुकालाई सोध्नुहोस् त एकचोटि प्लिज।
ओके प्लिज, यही प्रश्न तपाईँलाई, यही प्रश्न।
ल प्लिज भन्नुहोस् त।
ऊ चाहिँ एकदमै लभली छ। ऊ चाहिँ एउटा छोरीभन्दा पनि उसले चाहिँ आमाको भूमिका निभाइराखेको मैले महसुस गर्छु होइन। अलिकति कलालाई गाइड गर्ने, बेलुकी ढिला भयो भने पनि कला कता हो, छिटो घरमा आउनु पर्यो भन्ने होइन।
कलै भन्छ
अनि लगायत अलिकति ऊ चाहिँ बच्चा भए पनि अलिकति म्याच्योर उसको व्यवहारहरू होइन। अनि अब भनौँ न अहिले त अब ऊ त एकदमै टिनेज होइन, आमाले गाइड गर्नुपर्ने, आमाले अलिकति यताउति होइन यस्तै छोरी भन्नुपर्ने अवस्थामा उल्टै उसले चाहिँ जहिले पनि मम्मीलाई चाहिँ गाइड गरिराखेको हुन्छ कि, अनि एकदमै परिपक्व छ छोरी।
ओके, पक्कै पनि अब हामी यो रमाइलो कार्यक्रम छँदैछ होइन, विशेष अब तपाईँहरूकै विशेष अलिकति चर्चा पाएको गीत सङ्गीतको बारेमा थोरै कुराकानी गरौँ न त होइन। पछिल्लो समय तपाईँ कला राईको गीत सङ्गीतले अलिकति होइन धेरै दर्शकहरूले रुचाइएको भ्युर्स नै हेर्ने काउन्ट गर्ने भने अत्यधिक मात्रामा पाएको चाहिँ कुन छ भने गाई हिँड्ने गोहो होइन, त्यस्तै गरेर पानधरे चौकी, त्यस्तै गरेर अनि विनय बजाउँदै होइन, विनय मुर्चुङ गाउँदै, यो तपाईँको कुनै पनि यो तिनवटा मध्येमा एउटा गीत चाहिँ हजुरले गाइदिनु पर्ने हुन्छ।
विनय मोर्चुङ्गा। म त सबै जस नेपाली गीत सङ्गीतको उमा चाहिँ भन्नै पर्दाखेरि चाहिँ पान्धारी चौकीले कला राई भनेर चिनाएकै हो।
जस्ट यो गीत चाहिँ दर्शकहरूलाई यसरी भन्न सकिन्छ कि तपाईँको टर्निङ पोइन्ट थियो।
आइडी नै बन्यो होइन। कला राईको गीत के हो भन्दाखेरि चाहिँ पान्धारी चौकी नै भन्छ होइन। तर एज अ पछिल्लो समयमा चाहिँ अब इसारा एल्बमबाट चाहिँ जस विनय मोर्चुङ्गा पनि त्यही हो होइन, त्यसले पनि राम्रै नै सबैले मन पराइदिनु भएको छ र गाइहिँडेको हो। यो चाहिँ मैले शिवसङ्गम दाईलाई एकदमै सम्झिन चाहन्छु। यो गीत कसै कसैको लागि बनाइएको गीत हो, तर त्यो गीत उहाँले मन नपराइसकेपछि मैले चाहिँ मन पराएँ। अनि दादा म गर्छु भन्दाखेरि ल गर न त भनिसकेपछि दाइले मलाई दिनुभएको। फेरि शिवसङ्गम दाई चाहिँ मेरो हस्बेन्डको एकदमै लभली, एकदमै नजिक, एकदमै टु मच फ्रेन्ड पनि हो।
ओके, यतिखेर हामी थोरै कुराकानीलाई जोड्छौँ नै, अलिक अहिले चाहिँ गाउने तरकारतिर नै जान्छौँ।
अनि हुन्छ, ओके। सो अब शिवसङ्गम दाई र मेरो हस्बेन्डको ऊ पनि एकदमै राम्रो छ। सो मैले उहाँको गीत मैले पहिलोचोटि पनि गरेको, त्यसले राम्रै नै जो सबैले मन पराउनु भयो, त्यही गाउँछ है त। गाई हिँड्ने गो, गाई हिँड्ने गो, इसारा गरिनी लै बोलाउने को हो, इसारा गरिनी लै बोलाउने को हो। यही
बडो गजब छ। पक्कै पनि गायक गायिका बन्न त्यति सजिलो छैन, कुनै पनि चिज आफ्नो भनौँ न भाग्यमा लेखेर आउनुपर्ने हुन्छ होइन। त्यस्तै गरेर एकदम गजब छ, उहाँहरू एकदमै लोकप्रिय गायिका पनि हुनुहुन्छ दर्शकबिन। त्यस्तै गरेर यहाँ मेनुका राईतिर यतिखेर म गएँ होइन, उहाँको पनि एकदमै केही तिनवटा अलिकति भ्युर्समा राम्रो र अलिक रुचाइएको म चाहिँ भन्छु होइन। तपाईँलाई के कस्तो लाग्छ तपाईँ पनि भन्न सक्नुहुनेछ। तपाईँको चाहिँ यस्तो छ, जस्तै यो छोरीलाई मुन्दुमले बाँधेर भन्ने छ, त्यस्तै गरेर 990 त सर्वाधिक अहिले अवार्ड पाउन सफल एउटा गीत पनि बन्यो होइन। त्यस्तै गरेर प्यारा प्यारा भन्ने रहेको छ होइन, यो प्यारा प्यारा भन्ने तपाईँहरूले पनि यो तिनवटा माध्यममा एउटा कुनै पनि गीत सुनाउनु हुनेछ होइन, सुनाइदिनु अनुरोध गर्छु म।
यो तिनवटा मध्येमा म चाहिँ अब अहिलेको
यो छोरीलाई प्लिज मेरो रिक्वेस्टमा, मेरो एकदमै मलाई पनि मनपर्ने गीत हो होइन, एकदमै प्लिज मेरो रिक्वेस्टमा है।
ल यो छोरीलाई ल मैले 990 गाउन लागेको थिएँ होइन, तर पनि अब साथीको विशेष अनुरोधमा चाहिँ यो गीत हामी दुईजनाले गाउँछौँ।
होइन भरे गाउँला, यो रिक्वेस्ट गरेँ, रिक्वेस्ट।
जुन गीतलाई लेख्नु भएको छ एकदमै हामीले मान्ने आदरणीय दाजु हुनुहुन्छ भूपाल राई दाजु, उहाँले लेख्नुभएको र उहाँले नै सङ्गीत गर्नुभएको यो गीत छ होइन। र अहिले धेरैले रुचाइदिनु भएको छ यो गीत। सो म गुनगुनाउन चाहन्छु कलाको साथमा।
राम्रो छ नि त। ल ओके, म पनि सक्दो सही गर्छु है। ओके।
यो छोरीलाई मुन्धुमले
मुन्धुमले बाँधेर
मुन्धुमले बाँधेर, सुनले होइन सगुनले छादेर, सुनले होइन सगुनले छादेर, लानु तिम्रो देशमा हौ किराँत प्रदेशमा, लानु तिम्रो देशमा हौ किराँत प्रदेशमा। Thank you.
यति नै होला।
बडो गजब। अहिले चाहिँ मलाई के लाग्यो भने नि, यो गीतहरूले चाहिँ किराँत गायन समूहलाई प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ है।
पक्कै पनि होइन, पक्कै पनि
हजुर,
अनि कस्तो आनन्द लागेको थियो आफ्नै फ्याकल्टीको यो गीतहरू गाउन पाउँदा, कस्तो लागेको थियो तपाईँलाई यो बेला?
आनन्द। यो गीत चाहिँ अब धेरै वर्ष अगाडि लेखिएको गीत हो होइन, धेरै अब
हो। यो चाहिँ सुरुको कति सालमा रेकर्डिङ भएको पनि भनिदिनुहोस् त हजुर।
सायदै यो 58-59 सालमा रेकर्ड भएको गीत हो होइन। यसलाई चाहिँ र अब यो चाहिँ एउटा स्टोरी छ कि, यसमा पनि एउटा कहानी छ। जुन गीत लेख्नु हुँदाखेरि दाईहरू यता दिल्ली बजारमा हुनुहुन्थ्यो होइन, जुन ठाउँमा मेरो हस्बेन्ड गएर म गएको थियौँ गीत लेखी माग्नलाई, अनि उहाँले सोध्नुभयो, अनि अब ज्वाइँसँग पनि चिनजान होइन, अनि उहाँ एउटा तामाङ समुदायको हुनुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि अनि त्यो भइसके पछाडि के भयो भने उहाँले जोड्नु भएको छ यहाँनिर तामसालिङको भन्ने कुराहरू होइन, यता किराँत प्रदेशको भन्ने कुरा।
दिल्ली बजार मैले सुनेको मात्रै है। उहाँ चाहिँ इन्टरकास्ट हो है फेरि। सो
यो म्युजिकमा चाहिँ तपाईँको के पनि मैले देखेँ भने होइन, जब स्थायी सुरु हुन्छ त्यो इन्ड भएपछि सेलोको एउटा म्युजिक पार्ट आउँछ होइन त?
त्यो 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 चाहिँ अलिकति हामीले यसैलाई यो हाम्रो एउटा दुईजनाको जुन स्टोरी छ त्यसलाई चाहिँ र दुवैजनाको फ्लेभरको एउटा टोन पनि आओस् त्यो म्युजिकमा होइन भनेर पनि हामीले त्यसलाई जोडिएको हो। त्यही कारणले गर्दा यो गीत बनेको चाहिँ र अहिले समय सान्दर्भिक बन्यो होइन, किनकि दाइ अब दूरदर्शी हुनुहुन्छ, उहाँले धेरै पछाडिसम्म हेरेर सोचेर होइन लेख्ने गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि त्यति बेला हाम्रो लागि लेखिदिनु भएको गीत अहिले समय सान्दर्भिक पनि बनेको छ होइन।
अहिले जस
सो खुसी लाग्छ यो गीत गाउने जुन मौका पाएँ, उहाँ दाईको एकदमै मिठो राम्रो शब्द एकदमै होइन उहाँकै सङ्गीतमा यो गीत गाउने जुन पाएँ र जुन अवसर चाहिँ मेरो हस्बेन्डले पनि एकदमै उ गर्नुभएको थियो, उहाँ दाईको चाहिँ एउटा गर गर भनिरहनु भएको थियो होइन, त्यो भएर पनि गरेको अहिले राम्रो पनि भइराखेको छ, एकदमै खुसी लाग्छ।
मौका पायो भनौँ न।
पक्कै पनि यो गीत सङ्गीतको कुरा हामीले जोडी नै हाल्यौँ होइन, बिचबिचमा रमाइलो पनि गर्छौँ अनि अलिक बिचमा विषयवस्तुलाई सान्दर्भिक बनाएर पनि लग्छौँ होइन। जस्तै अब तपाईँहरू यसरी म्युजिक फिल्डमा चाहिँ अब 1.5 दशक भनेको चाहिँ not a joke क्या एउटा होइन, एउटा किनभने टिक्न र एउटा आफ्नो नामलाई स्थापित गरिराख्न गाह्रो छ, सँगसँगै रमाइलो पक्ष कहाँ छ भनेदेखि तपाईँको होइन अलिकति अचम्म लाग्दो अनि आफूलाई पनि लाज लाग्दो हुन्छ कि कतिपय ठाउँमा। जस्तै तपाईँले यो जाँदै गर्दा कति म्युजिकमा काम गर्दै गर्दा कतिपल्ट हाम्रो कला दिदीलाई प्रपोज आएको छ,
प्रपोज भने त यति धेरै आउँछ, यति धेरै, ओ my God. मैले अस्ति पनि एउटा जस mobile.com भनिसकेको थिएँ होइन, त्यो यति अहिले पनि आउँछ होइन। हुनु त अब मान्छेको फुलको आँखामा फुलै संसार भने जस्तै हो होइन, कति मान्छेले हामीलाई मन पराउनुहुन्छ,
जस्तै अब कुनै न कुनै एक्सेप्ट गरौँ जस्तो लाग्दैन हजुरलाई?
त्यस्तो चाहिँ लाग्दैन। किनभने म अलरेडी म्यारिड होइन। अनि फेरि कस्तो भन्छ, कति मान्छेले मलाई मन पराएको हुन्छ है, टु मच मन पराउँछ होइन। मलाई चाहिँ के लाग्छ, म सानैमा बिहे गरेको, 16 वर्ष भनेको त सानै हो नि त होइन। अनि त्यो बेलामा मैले कहिले पनि प्रेमतिर होइन फोकस गरिनँ। तर अहिले चाहिँ कस्तो लाग्छ भने अहिले म फ्री छु नि त, बच्चा पनि छ, हस्बेन्ड होइन, नहाँस्नु न तपाईँ चाहिँ पहिला, अनि हस्बेन्ड पनि हुनुहुन्छ, सबै म त परिपूरक छु जस्तो लाग्छ होइन। तर म कता कता चुकेको पनि हुनसक्छु होइन। तर अहिले मलाई अझै पनि भन्छ, are you married भन्छ, यस भन्छ, होइन होला भन्छ, हो हो मेरो छोरी हुनुहुन्छ भने, तपाईँको छोरीको फोटो पठाइदिनु त, अनि तपाईँलाई छोरीको फोटो चाहिँ किन चाहियो भन्छ होइन। अनि त्यही भन्छ, तपाईँको एज जहिले पनि एज सोध्छ होइन। एज किन भने केटीको मान्छेको एज नसोध्नु, केटा मान्छेको स्यालेरी नसोध्नु भन्छु होइन। त्यो हो। अहिले पनि आउँछ प्रस्ताव भनेको नटुजुक, मान्छेले कति अब यो कस्तो छ भनेर कति मन चालेको पनि हुनसक्छ होइन, त्यो भएको हुनाले पनि। तर म त एज अ परिपक्व मान्छे हो नि त।
जस्तै बडो गजबको चाहिँ तपाईँको प्रपोजहरू पनि आउने गर्दो रहेछ। जस्तै अब सेम क्वेसन चाहिँ हजुरलाई पनि जान्छ है यो।
होइन अब सामाजिक हामी सेयरिङ गर्छौँ,
हामीले सेयरिङ गर्छौँ होइन, उसलाई आउँदाखेरि मलाई भन्छ, मलाई आउँदाखेरि उसलाई पनि भन्छु, अरू हामी सेयरिङ हुन्छ।
त्यो हुन्छ त्यो चाहिँ।
हाँसो मजा चाहिँ मतलब
तर एउटा कुरा है तपाईँलाई भन्दैछु कि उसलाई प्रपोज आएको मलाई पनि सँगै एउटा केटाले पठाउँछ, एउटै पनि हामी दुईजना भरे त म्यासेज हेर्दा त एउटै छ क्या, उसलाई पनि लेखेको एउटै, मलाई पनि एउटै लेखेको छ कि। भनेको मतलब मान्छेले कति यो केटी कस्तो छ होइन, यो गायिका कस्तो हुनुहुन्छ भनेर मन चालेको क्या। त्यो उसको म्यासेज र मेरो म्यासेज हेर्दाखेरि एउटै के, लास्टमा त टु
जस्तै अब मलाई के लाग्यो भने नि कुरा गरिराख्दाखेरि सेम होइन, सेम। अनि जस्तै अब कसैले प्रपोज गर्यो भने हाँसेर भेट हुँदाखेरि ओ यसले त मलाई यस्तो गर्यो भने तपाईँहरूको हुन्छ दोहोरो भात होइन?
पक्कै, त्यो त पक्कै होइन। हामीले मैले त अझै मेनुका मलाई त यस्तो पो गर्यो, ओ यो मान्छे त यस्तो यसरी म्यासेज गर्यो, ओइ मलाई पनि यस्तो आयो प्रमिस। त्यो त हामी दुईजना हेरेको पनि छौँ, नाम त भन्नु मिल्दैन, तर परि आयो भने चाहिँ हामी त्यो पनि राई नै है, राईले नै पठाएको म्यासेज
नाम खुलाउन मिल्छ होइन, नत्र थम्मा जस्तै अब कुनै सङ्गीतकार म्युजिकसँग रिलेटेडमा
होइन म्युजिकसँग पनि छ है अलिअलि छ होइन।
तर त्यस्तै हुन्छ। तर पनि के हुन्छ भने त्यो भन्ने एउटा मान्छेको के भन्छ भावना हो होइन, उहाँले त्यो अब व्यक्त गर्नु उहाँको इच्छाको कुरा हो, हामीले एक्सेप्ट गर्नु नगर्नु हाम्रो आफ्नो निर्णय होइन, हाम्रो आफ्नो
तर एउटा कुरा उहाँले बोल्दा बोल्दै पनि तर एउटा कुरा के भने जस्तै कसैले पनि एउटा मान्छेले दुईजनाले एउटै म्यासेज पठाउनु भनेको not a जोक.
होइन। त्यो चाहिँ
त्यो चाहिँ उनले चाहिँ एउटा यो केटी कस्तो हो होइन, मेनुका कस्तो, कला कस्तो भनेर मन चालेको हो क्या।
त्यो चाहिँ मन चालेको हो कि मन चालेको।
त्यो
र अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि हामी जति पनि हामी 11जना अथवा हामी धेरैजना किराँतीमा हामी चेलीहरू छौँ होइन, तर पनि हामी एउटा टिममा आबद्ध भएर 11जनाले काम गरिराखेको छौँ। र त्यो कारणले गर्दा हामी सबैको के हुन्छ भने फ्यान फलोवर्स चाहिँ एउटै हुन्छ कि प्राय प्राय एउटै हुन्छ, लगभग एउटै हुन्छ।
एउटै लगभग
त्यो कारणले गर्दाखेरि पनि अब उहाँहरूले हामीलाई अब मन पराउनुहुन्छ, हामीलाई एउटा मतलब मेनुका राईको फेसलाई होइन, मेनुका राईको बडीलाई होइन, मेनुका अब यस्तो हुन्छ नि त, कसैको सृजना मेनुका राईले गाएको छ, व्यक्त गर्ने माध्यम यता भएको कारण त्यो शब्दलाई मन पराएको हुनसक्छ, त्यो सङ्गीतलाई मन पराएको हुनसक्छ, मेनुका राईको स्वरलाई नमन पराउनु नमन पराएको हुनसक्छ।
सङ्गीतलाई तर स्वरलाई पनि मन पराएको हो।
तर पनि एउटा सङ्गीत र सुर होइन, सङ्गीत र शब्दमा पनि एउटा शक्ति हुन्छ होइन। त्यही कारणले गर्दाखेरि त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले हामी भरे लास्टमा हामी त्यसलाई चाहिँ के गर्छौँ भने होइन यो यस्तो हो, हाम्रो एउटा त्यो गीत सङ्गीतको माध्यमद्वारा हामीलाई यो प्रपोज आउँछ, तर हामीलाई होइन यसलाई यता हो, यो गीत सङ्गीतलाई हो भनेर हामी त्यतातिर गर्छौँ होइन।
हो, त्यसरी तपाईँहरूले बुझ्नुहुन्छ होइन?
त्यही त बुझ्छौँ होइन, त्यो त सत्य सत्य नै हो, यो हामीले बुझ्ने त्यही त पोजिटिभ नै सोच्ने हो। तर एउटा मान्छेले दुईवटा गायिकालाई एउटै शब्द एउटै फिलिङ्स मा सेयरिङ गर्नु भनेको त त्यो त
इभन हामीलाई मात्रै होइन अरूलाई पनि गर्नुभयो होला होइन, तर त्यो त
सायदै सायदै थाहा छैन, सेयर नभएको।
होला, कुरा कुरा नभएर होइन, हुनसक्छ। जस्तै हामी अब चाहिँ तपाईँहरू एउटा अब्बल व्यक्तित्वसँग होइन आजको भलाकुसारी पक्कै पनि दर्शकबिनहरूले रमाइलो मानेर हेर्नुभयो होला मैले अपेक्षा गरेँ। अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर चाहिँ मेरो चोइसमा तपाईँहरूलाई म गीत गाउन लाउँछु होइन, तपाईँहरूले यो गीत सुनाइदिनुहुन्छ भने मैले अपेक्षा पनि गरेको छु। दर्शकबिनहरू पनि खुसी हुनुहुन्छ होला। जस्तै मेनुका राईसँग म जान चाहन्छु, 9 0 90 होइन, धेरै अवार्ड जित्नु पनि भएको छ। जस्तै अब यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ। यो गीतलाई चाहिँ लेख्नु भएको छ डिआरओटीज्यूले होइन, सङ्गीत पनि उहाँले गर्नुभएको छ र यो डुएट सङ हो, मैले र गायक हुनुहुन्छ रूपकुमार राईज्यू, उहाँसँग मैले गाएको छु। यो गीत म थोरै मेरो पार्ट चाहिँ गुनगुनाउँछु है त। राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। हे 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 राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। 9लाई 0 90 भए 10लाई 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 0 100।
सय सय।
सय सय पक्का तिमीलाई अब छोड्दिन ज्यान गए, पक्का तिमीलाई अब छोड्दिन ज्यान गए। Thank you.
एकदमै मिठा। त्यस्तै गरेर बडो गजब छ क्या यो रमाइलो कुराकानी, रमाइलो गीत सङ्गीत होइन, जोड एकदमै मिठो लागेको छ मलाई पनि। यो बसाइ एकदमै सुन्दर बन्यो। त्यस्तै गरेर तपाईँलाई पनि Thank you.
यो अवसरको लागि तपाईँलाई विशेष धन्यवाद छ।
त्यस्तै गरेर हाम्रो यता कला राई मेरो चोइसमा हुनुपर्छ हजुरका।
म चाहिँ तपाईँको चोइसमा होइन, मेरो चोइसमा चाहिँ होइन होइन, किन भन्ने पाण्डारे चौकी भन्नु खोज्नु भएको होला होइन।
नै उहाँको चोइस उहाँको,
नै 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 त्यो हामीले गाइसकेका छौँ।
ए कुन चाहिँ त्यसो?
बिना यो मुचुङ्गा भन्ने सुन्छौँ होला।
ए म त सुरुमा मेरो पहिलो रेडियो नेपालको गीत पो सुनाउनु मन थियो। एनिवे ठिकै छ, विनय मोर्चुङ्गा।
ओके,
यो विनय मोर्चुङ्गा पनि निकै नै रुचाइएको सङ्ग हो होइन।
रुचाइएको छ,
यसमा चाहिँ हाम्रो पार्वतीजीले चाहिँ मोडलमा साथ दिनुभएको छ।
एकदमै मजा।
राम्रो एकदमै उहाँको त अभिनयलाई म सल्युट गर्छु, एकदमै सल्युट।
मेरो पनि स्यालुट छ।
सो म यो गीत चाहिँ अशोक राईले नै जे होस् कम्पोज पनि उहाँकै हो होइन, लिरिक्स पनि उहाँकै हो, अनि ऊ पनि एरेन्ज पनि उहाँकै हो, सबै अशोक लोहोरुङ राईको। म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु, नमस्कार भन्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु।
मेरो पनि साथमा।
र उहाँको गीतहरू मैले धेरैभन्दा धेरै गीत पनि गाएको छु, मुभीदेखि लिएर धेरै होइन। सो उहाँलाई अहिले सम्झिँदै त्यही गीत म गाउँछु होइन त। लाग्यो साथ दिनु, साथ दिनु।
Okay okay, sure sure.
बिना यो मुर्चुङ्गा मादल घन्काउँदै, बिना यो मुर्चुङ्गा मादल घन्काउँदै, यो जोबान उसैलाई हो हाँस्ने बोल्नेलाई, यो जोबान उसैलाई हो हाँस्ने बोल्नेलाई।
मादल बजाउँदै मादल घन्काउँदै यो जोबन यो जोबन हाँस्ने।
यति हो।
वाह, बडो गज्जा, एकदम गज्जा, एकदम यो रमाइलो भलाकुसारी। अनि आजको यो रमाइलो बसाइमा तपाईँहरूले एकदमै इन्टरटेनमेन्ट गराउनु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद यो समय अवसर प्रदान गर्नुभएको छ।
त्योभन्दा पनि तपाईँलाई नै मुरी मुरी धन्यवाद, किनभने डुएट इन्टरभ्यू होइन सायदै कम हुन्छ। अनि किनभने अब हस्बेन्ड वाइफको एउटा हुन्छ होइन, अनि मुभीमा आउनेहरू धेरैको हुन्छ, तर त्यो एउटा टिमको भनौँ न, तर एज अ गायक गायिकाहरूको चाहिँ अब इन्टरभ्यू सायदै पातलो होइन, मतलब बोथ दुईजना होइन, अब ladies and gents, ladies ladies कम हुने भएको हुनाले पनि हामी सायदै अब मेनुका र म पहिला म आभा र मैले दुबईमा चाहिँ सँगै दिएको थियौँ, त्यसपछिको मेरो डुएट मेनुकाजीसँग भयो।
कपालको
एकदमै खुसी लागिरहेछ, रमाइलो पनि भइरहेछ। अब आफै तपाईँ पनि गायक, तपाईँलाई पनि थाहा छ गीत सङ्गीतको बारेमा के हो भन्ने कुरा होइन।
हो त नि, हो।
गीत सङ्गीतको नलेज भएको मान्छेसँग इन्टरभ्यू दिँदाखेरि मजा आउँछ क्या, अर्कै फिलिङ्स हुन्छ होइन। किनभने उहाँ आफै पनि आफै दक्ष हुनुहुन्छ भने दक्ष मान्छेले क्वेसन सोधेको पक्कै पनि हामी त हाँसी हाँसी आन्सर दिन परि नै हाल्छ होइन।
सही। अह अह अह
सो फेरि मेनुका पनि हँसिली हुनुहुन्छ, राम्री हुनुहुन्छ, अनि त्यसको उहाँको साथमा म पनि छु, अनि फेरि निकेशजी हुनुहुन्छ।
ओहो, अरे के
ओ my God, कति रमाइलो भइरहेको छ।
अन्त
अझै यहाँ फ्रेममा त हुनुहुन्छ, अझै हाम्रो विनोद सर हुनुहुन्छ पर विनोदजीलाई सल्युट गर्छु।
उता हुनुहुन्छ उहाँ,
विनोदजीको है यो कपालमा लगाएको चाहिँ कपालमा बाँध्ने थिएन उहाँको नै
हजुर, त्यही भएर उहाँ पर्खी पनि राख्नु भएको छ होइन।
घाँटीमा जस मैले त्यही त कपालमा लाउने मेरो उयो थियो आज।
त्यसैलाई पर्खेर बसिरहनु भएको छ उहाँ चाहिँ, पुरा हामीलाई बोल्नै नदिई छिट्टो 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 भनिरहनु भएको छ है।
विनोदजी फेरि व्यस्त हुनुहुन्छ, उहाँ अहिले एकदमै एकदमै व्यस्त हुनुहुन्छ होइन। सो उहाँ बाहिर जानु हुँदैन हुन्थ्यो, तैपनि बिचरा हामीलाई कफी खाएर वेट गरिराख्नु भएको छ। Thank you so much उहाँलाई पनि होइन। जसरी यसरी हामी यसरी एकदमै गीत सङ्गीतकै मान्छेहरू नजिक, गीत सङ्गीतकै मान्छेसँग इन्टरभ्यू दिन पाउँदा एकदमै ह्याप्पिनेस हामी त।
ह्याप्पी एकदमै।
Thank you so much. सँगसँगै यहाँहरूको यो अमूल्य समय मनोरञ्जन नेपाललाई प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद छ आज हामी दुईजनालाई तपाईँसँग यति मिठो कुराकानी गर्ने जुन अवसर दिनुभयो। तपाईँको यो मनोरञ्जन नेपालको सम्पूर्ण टिमलाई होइन, टिमलाई हाम्रो दुईजनाको तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
नेपाल तर दुईजनाको तर्फबाट
अहिलेसम्म हामीलाई सायदै हेरिदिनु भयो होला, कतिपय ठाउँहरूमा हामीबाट कमी कमजोरी हुनु गयो होला, त्यसमा चाहिँ एकदमै माफ गर्नु होला होइन।
माफी चाहन्छौँ। धेरै पनि बोल्छौँ हामी होइन, अलिकति धेरै
हामी धेरै बोलिरहेको छौँ कि किनकि अलिकति दुईजना चाहिँ एकदमै दुईजना भएर हो कि
सायदै एकजना भए त्यति धेरै बोल्थेन पनि होला, बोल्थेनौँ पनि।
त्यो भएर चाहिँ
तर अहिले चाहिँ जस्तै अब गायक यहाँ विनोदजी अगाडि हुनुहुन्छ, यहाँ आफै निकेशजी हुनुहुन्छ, हामी चारजना भए एकदमै सो एकदमै हामी चाहिँ ह्याप्पी।
एक्साइटेड अरे के।
म चाहिँ एकदम फ्यामिलीहरू नै भयो।
फ्यामिलीहरू जस्तो। पक्कै पनि दर्शकवृन्द, यो रमाइलो भलाकुसारी छुट्ने मन नहुँदा नहुँदा पनि समय आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि हामीले यो चिजलाई अन्त्य गर्न नै पर्ने हुन्छ। त्यसको लागि क्षमा चाहन्छु। यो रमाइलो कुराकानी सँगसँगै यति अब्बल अनि एकदमै नेपाली गीत सङ्गीतमा एउटा अब्बल नाम प्रख्यात कलाकारहरूसँग मैले पनि केही जानी नजानी केही शब्दहरूलाई बोल्ने प्रयास गरेको थिएँ, सहर्ष स्वीकार दिनुभएको छ। Thank you so much. भोलिको दिनमा पनि यस्तै अब्बल अतिथिहरूसँग आउने बाचाको साथ म कार्यक्रम प्रस्तुता मनोरञ्जन नेपालको साथबाट आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जन नेपाल।